साग कसरी हो? उसको छैन? ए, रायोको छैन?
फाइनली साथीहरू, म चाहिँ तरकारी किनेर पनि आइसकेँ। हेर्नु न पुदिना, कस्तो दामी पुदिना छ, 20 रुपियाँको यत्रो मुठो आउँछ। आएर पनि साथीहरू यहाँनिर फेरि तरकारी पकाउन लाग्छु। आज पाहुना छन्।
नमस्ते नमस्ते, सम्पूर्णलाई स्वागत छ सुशीला भ्लगमा। हजुरहरू सबैजना सन्चै अनि मस्त व्यस्त पनि हुनुहुन्छ होला। म भने सदा झैँ नयाँ भिडियो नयाँ भ्लगका साथमा हजुरहरू सामु उपस्थित भइसकेको छु। अहिले चाहिँ देखिसक्नुभयो, म चाहिँ बाहिर छु, घरदेखि बाहिर तरकारी किन्न आएको। अनि यो तरकारी बजार हो। अहिले चाहिँ दिन लामो भएको कारणले गर्दाखेरि 7 बजी पनि पुरै मान्छे सलबलाएर यति घाम पनि च्याङचुङ आइसकेको छ, लागिसकेको छ। मान्छे सलबलाएर पुरै। यहाँ हेर्नु ल, तरकारी बजार हो। यहाँ चाहिँ एकदमै ताजा र सस्तो पाइन्छ गाइजहरू। यहाँ देख्न सक्नुहुन्छ यो साग हो। ल दिदी, साग कसरी हो? देख्नुभयो, 30 रुपियाँ मुठो छ साग। अहिले चाहिँ चैत हो नि त, त्यही भएर महँगो हुन्छ। पहिला चाहिँ 20 रुपियाँको तिनवटा आउँथ्यो। गाइजहरूले हेर्ने माछा पोखरी हो। यहाँको स्पेसली चाहिँ यहाँनिर आउने चाहिँ तरकारी किन्न हो गाइजहरू, होइन? थोरै मूल्यमा पनि धेरै तरकारी आउँछ। यहाँ घाम हेर्नु, यति 7 बजी पनि घाम लागिसक्यो झलमल्ल। उहाँ पहाडी नागार्जुन वन हो। मैले पनि यति धेरै तरकारी किनिसकेको छु गाइजहरू, किनकि यहाँ काठमाडौँमा हाम्रो चाहिँ घर छैन, बारी छैन, हामी भाडामा बस्ने हो गाइजहरू। हामी भन्दा नि म कतिको त घर होला। अनि गाउँमा त हाम्रो नि घर छ नि गाइजहरू, तर यहाँ छैन होइन। यहाँको अवस्था यस्तो छ लु, यहाँ तरकारी पुरै हरियो परियो तरकारीहरू पाइन्छ। म चाहिँ प्रायः सधैँ आउने गर्छु। अस्ति अस्ति चाहिँ भ्याउँदैन थिएँ लाइभ बस्नको कारणले गर्दाखेरि। अहिले चाहिँ मैले भ्याउँछु साथीहरू। अब मेरो वाच टाइम पनि पुगिसक्यो, त्यही भएर 1 घन्टा 2 घन्टा लाइभ बसेँ भने पुगिहाल्छ। अनि म चाहिँ तरकारी किन्न आउँछु। यहाँ तरकारी कति धेरै छ यहाँ गाइजहरू। एकचोटि यस्तो छ तरकारी गाइजहरू। अब म चाहिँ जान्छु होइन। यहाँको अवस्था यस्तो छ गाइजहरू। मैले चाहिँ प्रायः जसो यहीँ तरकारी किन्नु।
यो साग कसरी हो?
20 रुपियाँ।
उसको छैन? ए, रायोको छैन?
20 रुपियाँ।
20 रुपियाँ केला हुनुपर्छ, झ्याउ हुन्छ।
मुला लानु, मुला 10 रुपियाँ झोला।
एउटा झोलामा हालिदिनु त बहिनी। यो गाइजहरू, मैले साग पनि किनिसकेँ होइन, तोरीको साग हो।
फाइनली साथीहरू, म चाहिँ तरकारी किनेर पनि आइसकेँ। हेर्नु न पुदिना, कस्तो दामी पुदिना छ, 20 रुपियाँको यत्रो मुठो आउँछ। मलाई चाहिँ नजानेर अस्ति सबै खेर गयो। यसलाई चाहिँ मैले पानीमा भिजाएर राख्छु, लास्टै मिठो लाग्छ होइन। यो खोर्सानी भइहाल्यो। अनि यो तोरीको साग, तोरीको साग चाहिँ मलाई अझै धेरै मिठो लाग्छ। अनि यो चाहिँ लुँडेको साग हो होइन। यो मुला हेर्नु न, कत्रो ठुलो मुला छ यो। तरकारी खान मलाई चाहिँ एकदमै राम्रो लाग्छ। मुलाले चाहिँ पेट पनि सफा गर्छ गाइजहरू होइन। यता किराना पसलमा चाहिँ तरकारी महँगो पर्छ, अनि त्यहाँ चाहिँ सस्तो पाइन्छ। कलिलो सिमी आलुमा मिसाएर एकदम मिठो हुन्छ। सिमी भयो होइन। काँक्रो चाहिँ मैले 30 रुपियाँ किलो ल्याएको, हेर्नु न काँक्रो, 1 केजी काँक्रो। अनि लसुन, यो लसुन चाहिँ दालमा हाल्न मलाई एकदमै मनपर्छ होइन। टमाटर चाहिँ मेरो घर गाइजहरू धेरै लाग्छ, मैले धेरै खान्छु। हेर्नु, 3 केजी टमाटर लिएर आएको छु होइन। यहाँ 90 रुपियाँ खै कति रुपियाँ किलो छ, म चाहिँ 30 रुपियाँले ल्याएको। अनि यति धेरै तरकारी लिएर आएको छु। यति भए हामी आमा छोरालाई मात्रै चाहिँ ठ्याक्कै एक साता 10 दिन हुन्छ। अब पाहुना साहुना आउँछन्, पाहुना आउँदा चाहिँ धेरै लाग्छ तरकारी। अनि साथीहरू, यो मुला आलुमा मिसाएर मासुमा मिसाएर एकदमै मिठो हुन्छ, पेटलाई पनि सफा गर्छ। अनि साथीहरू, म चाहिँ खाना पकाउँछु।
किनकि घरमा पाहुना पनि छन् गाइजहरू, त्यही भएर म खाना पकाउँछु ल। आएर पनि साथीहरू यहाँनिर फेरि तरकारी पकाउन लाग्छु। आज पाहुना छन् होइन। त्यो चाहिँ मासुको लागि मसला पाक्दै हो। तपाईँहरू कसरी पकाउनुहुन्छ साथीहरू मासु? पहिला मसला होइन, टमाटर अनि प्याज सबै पकाएर अनि म चाहिँ पकाउँछु। मेरो चाहिँ खाना रेडी भइसक्यो। बिहान तरकारी किनेर आउँदाखेरि घरको के के काम गर्दा यो बेला भइहाल्यो साथीहरू। घरमा पाहुना आएपछि त झन् टाइमै गएको थाहा हुँदैन, खाना पकाएर दिँदा के के गर्दा। अनि म चाहिँ यो बेला खाँदैछु। आजको स्पेसली खाना छ, अनि साग छ, अनि अचार छ, चाहिँ मासुको ग्रेभी छ। म चाहिँ खाएँ ल। भोकै टरिसक्यो कि साथीहरू, अब चाहिँ ढिलो खाना खायो भने भोक टर्छ क्या। खतरा। अचार यस्तो खतरा है, काँक्रा र मुलाको सिम्पल तरिकाले बनाएको। अरूलाई चाहिँ के हुन्छ थाहा छैन साथीहरू, मलाई चाहिँ धेरै भोक लाग्यो भनेदेखि बिरामी हुनुहुन्छ होइन। ठिक्क भोक लाग्यो भने केही पनि हुँदैन। त्यही 2-4 दिन भइसक्यो भोक लागेको लागेको गर्ने। अनि बिहान 4 बजी उठेपछि 10 बजी खाना खाने, अनि 10 बजी खाना खाएपछि बेलुका खाना मन लाग्यो भने खाने, नत्र नखाने हुन्थ्यो। अहिले चाहिँ भोक लागे लागे गर्छ क्या साथीहरू, किन हो भन्ने कुरा मलाई। लास्टै मिठो। भित्रभन्दा पनि बाहिर बसेर खानु चाहिँ एकदमै आनन्द आउँछ साथीहरू उज्यालोमा। ठिक लाग्छ। हाम्रो चाहिँ काठमाडौँ भए पनि कोठा भाडामै बसे पनि एकदमै आनन्द छ। बाहिर पनि यस्तो राम्रो खुल्ला छ होइन। मान्छेको घरबेटीहरू अनि बस्ने ठाउँहरू नराम्रो हुन्छ होइन। हाम्रो चाहिँ साँच्चीकै आफ्नै घर जस्तै हो। बाहिर स्पेस पनि ठुलो छ, घरबेटी पनि एकदमै मायालु हुनुहुन्छ। यस्तो हुनुपर्छ। कहीँ त लास्टै कस्तो किच्चक हुन्छ नि घरभित्र होइन। मेरो चाहिँ मेरो घर परिवार जस्तै हो साथीहरू, बस्नलाई आनन्द पाइरह। अनि पानीको छ, अरू सब ठिक छ साथीहरू। झ्याप्पै भोक लागेको बेला कम कम खानु पायो भने पायो, नत्रदेखि भोकै टर्छ। हेर्नु न, अहिले 1:30 भइसक्यो। त्यत्तिकै के गर्दा गर्दै फाइनली साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेँ, टन्नै अघाएँ होइन। मैले चाहिँ खाना पनि खाइसकेँ साथीहरू, टन्नै अघाएँ, एकदमै मिठो भयो। अनि एकचोटि बेसरी भोक लाग्यो त, काम गर्दा गर्दै त्यत्तिकै टाइम गइहाल्यो। अनि त्यसपछि आराम गरेँ, अनि अहिले भोक लाग्यो, अनि खाएँ, अनि मिठो भयो, टन्न अघाएँ। हजुरहरू पनि खाइसक्नु भयो भने कता कता गएर फेरि खाजा खाने टाइम भयो होला। मैले चाहिँ भर्खरै खाना खाएँ। यति भन्दै हजुरसँगबाट बिदा माग्न चाहन्छु। Bye bye.